हेलो, नमस्कार सबैजनालाई। म सुभाष कुमार कुशवाहा। विकास हाइड्रो पावरले आज नेगेटिभ सर्किट हानेको छ, जसले गर्दाखेरि धेरै प्रश्नहरू आइरहेको छ कि यो आइपिओलाई अब होल्ड गर्ने कि सेल गर्ने। अब छोटकरीमा बुझ्दाखेरि यो आइपिओ चाहिँ आज यो हप्ताको सबभन्दा तपाईँको लोएस्ट कारोबार मार्केटमा चाहिँ नेप्सेले कारोबार गरेको छ। जस्तै कि तपाईँको 2781.01ले चाहिँ ओपनिङ भ्यालु थियो भने तपाईँको 2750.3ले चाहिँ यसको मार्केट भ्यालु घटेको छ, जसले गर्दाखेरि यो हप्ताको तपाईँको सबभन्दा लोएस्ट कारोबार नै भएको छ। अनि त्यसै गर्दाखेरि अब विकास हाइड्रो पावरको पनि ओपनिङ भ्यालु हेर्दाखेरि 569 चाहिँ ओपनिङ भ्यालु रहेको छ भने तपाईँको 542मा चाहिँ आएर क्लोज भएको छ। यसको चाहिँ 4.68ले चाहिँ यो चाहिँ आज मार्केटबाट नेगेटिभ सर्किट हानेर आएको छ। अब छोटकरीमा बुझ्दाखेरि जस्तै यो लङ टाइम इन्भेस्टर हुनुहुन्छ तपाईँ चाहिँ यसलाई होल्ड गर्न सक्नुहुन्छ, वा तपाईँ छोटकरीमा यसलाई सर्ट टाइममा मैले गेन गर्छु भने यो चाहिँ तपाईँलाई सेल गर्दा चाहिँ अलि राम्रो प्रफिट पनि हुन्छ। यदि तपाईँ लङ टाइमसम्म मैले होल्ड गर्छु भने तपाईँको लागि अलिक प्रोफिटेबल पनि हुनसक्छ। तर आइपिओको हिस्टोरी हेर्दाखेरि जुनसुकै आइपिओ तपाईँको एकचोटि नेगेटिभ सर्किट हानिसकेपछि तपाईँको लगातार हान्ने गरिरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँलाई महिनौ 2 महिनासम्म लाग्न सक्छ। त्यो फेरि जुन नेगेटिभ पोइन्टमा पोजिटिभ पोइन्टबाट नेगेटिभ पोइन्टमा घटेको त्यो चाहिँ महिनौ 2 महिना लाग्न सक्छ। त्यही भएर चाहिँ तपाईँ सर्ट टाइम गेन गरेर तपाईँ यो बेच्न चाहनुहुन्छ भने तपाईँ एकदम बेच्ने चाहिँ यसको टाइम भइसकेको छ, बेच्दा हुन्छ। वा तपाईँ भन्नुहुन्छ मैले 2 महिना 3 महिनापछि राम्रो मूल्यमा बेच्छु भने तपाईँको लागि प्रोबेबली यो चाहिँ राम्रो पनि हुनसक्छ। किनभने अहिले हेर्दाखेरि तपाईँको 4.68ले घटेको छ। अब भोलि चाहिँ त्यसको भन्न सकिँदैन कि नेगेटिभ पोजिटिभ पोइन्ट नै हान्न सक्छ भने। तर अहिले चाहिँ यतिमा जुन 569को जुन यसको मार्केट भ्यालु छ, योभन्दा चाहिँ तपाईँको हाई जाने चान्स तपाईँको महिनासम्म थोरै नै मात्रामा छ। त्यही भएर चाहिँ अब आइपिओको एनालाइसिस गर्दाखेरि पनि ओभरअल हेर्दाखेरि चाहिँ छोटकरीमा बुझ्दाखेरि सर्ट टाइमको लागि तपाईँ प्रोफिटेबल गेन गरेर बेच्न चाहनुहुन्छ भने तपाईँको लागि एकदम पर्फेक्ट छ, बेच्न सक्नुभयो। लङ टाइमको लागि त्यही हो, 2 महिना चाहिँ तपाईँले कुर्नुपर्छ यसको मार्केट भ्यालुलाई बुझ्नका लागि। आशा छ कि भिडियो तपाईँलाई राम्रो लागेको होला र इन्फर्मेटिभ पनि भएको होला। Thank you for watching our video.